पानी आएको छ।
ल, पानी त परेको छैन बाबु त्यतातिर। पानी त परेको छैन। ए ल।
यहाँ हामी अहिले यहाँ सुपा देउरालीको डाँडामा आइपुगेका छौँ। यहाँ हामी आज दसैँको दिन हामी यहाँ बुटवलदेखि ढाड मैदानसम्मको यो यात्रा आधी आधी यात्रा सफल भइसकेको छ र आधी यात्रा अझै सफल हुन्छ भन्ने हाम्रो आशा छ। र हामी अहिले यहाँ सुपा देउराली आइपुगेका छौँ, तपाईँ देख्न सक्नुहुनेछ।
हेलो। तुलसा आइछ सँगै।
यहाँ लाउरे बजार आइपुगेका छौँ हामी। हामीले तपाईँलाई यहाँ लाउरे टाँसिएको देखाउने भनेका थियौँ, तर यहाँ यो हाम्रो प्लान असफल भयो। बाटो एकदम खत्तम रहेको छ। मन्दिर देख्न सक्नुहुन्छ, सुपा देउराली मन्दिर। बाटो एकदम खतरनाक छ यहाँको। यता सिमसिम पानी परिरहेको छ, बाहिर कुहिरो लागेको छ एकदम। सुपा देउराली देख्न सक्नुहुन्छ हजुरकै आँखा अगाडि। आज यहाँ खाली रहेको छ। भिडियोमै सुपा देउरालीको दर्शन गर्न आउनुभएको छ तपाईँहरूले। हामीले यहाँ एउटा भिडियो बनाउनेछौँ सुपा देउरालीको, देख्न सक्नुहुन्छ।
गीत पनि ट्याक्कै आइछ फेरि।
हामी अब यहाँ उत्रिन गइरहेका छौँ यहाँ। होइन, चस्मा चस्मा खसेको छ। हाम्रो गाडीको नम्बर प्लेट रहेको छ, देख्न सक्नुहुन्छ। हाम्रै गाडी हो यो। डाँडा काँडा देख्न सक्नुहुन्छ, एकदमै हरियाली छ। यो हाम्रो गाडी, हामी उहाँ बुटवलदेखि यही गाडीमा आएका छौँ। एलिसलाई देख्न सक्नुहुन्छ। म एमन रहेको छु यहाँ। यमन न्यौपानेले भिडियो बनाइरहेको छु, देख्न सक्नुहुन्छ सुपा देउराली।
फोटो खिच, फोटो खिच, फटाफट।